यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ शीतल भट्ट हो। आज म तपाईहरुलाई चाहिँ यो सुन्तलाको चाहिँ गुणस्तरीय बिरुवा कसरी छनौट गर्ने र ढुवानी गर्दाखेरि चाहिँ कसरी ढुवानी गरिन्छ र त्यसपछि बिरुवा कस्तो बिरुवा चाहिँ छनौट गर्ने भन्ने बारेमा तपाईहरुलाई चाहिँ जानकारी गराउन गइरहेको छु। आज चाहिँ हामी भागेश्वर गाउँपालिका वडा नम्बर 5 मा रहेको नवराज सुन्तला जात फलफुल नर्सरीमा रहेका छौँ। हामीले यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत जोराइल बडीकेदार र भुटान गाउँपालिकाको विभिन्न ठाउँमा चाहिँ हामीले यो सुन्तला जात फलफुलको बिरुवाहरू चाहिँ यो नर्सरीबाट लग्दै गइरहेका छौँ। र म यसबारेमा चाहिँ तपाईँहरूलाई चाहिँ छोटो यसको जानकारी गराउन चाहन्छु। यो चाहिँ हाम्रो बिरुवाहरू रहेका छन् होइन। यो बिरुवा चाहिँ हाम्रो बिरुवा छनौट गर्दाखेरि हामीले चाहिँ के हेर्नुपर्छ कि सबभन्दा पहिला चाहिँ यो जो जराहरू छन् होइन, यी जराहरू चाहिँ तपाईँहरूको टुट्नु भएन होइन, भाँचिनु भएन। निकाल्दाखेरि हामीले आफैले नै मिलेर सब्बलको सहायताले निकालेका छौँ। अनि यो मसिनो जराहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ हुनुपर्छ र यी जराहरू मेन जराहरू चाहिँ टुट्नु भएन। र अर्को मेन कुरा चाहिँ के हुन्छ कि जो तपाईँको यो बिरुवाको उमेर हुन्छ र यो बिरुवाको उमेर चाहिँ हाम्रो लगभग 2 वर्षको बिरुवाको उमेर हो होइन। हामीले चाहिँ छनौट गर्दाखेरि तपाईँको 2 वर्षको बिरुवाको उमेर लिने। अनि हाम्रो अर्को चाहिँ छनौट गर्ने तरिका छ तपाईँको यो हेर्दाखेरि होइन, तपाईँको लगभग 2 फिटदेखि 2.5 फिटसम्मको चाहिँ यसको चाहिँ हाइट हुनुपर्छ बिरुवाको। अनि 3-4वटा चाहिँ ब्रान्चहरू हुनु पर्यो होइन, हाँगाहरू। अनि त्यसपछि चाहिँ तपाईँको 60-70वटा चाहिँ पातहरू रहेको हुनुपर्छ। त्यो चाहिँ हामीलाई चाहिँ गुणस्तरीय बेर्ना चाहिँ भन्छौँ। र यो हेर्दाखेरि खासमा चाहिँ हामीले गुणस्तरीय बिरुवा छनौट गर्दाखेरि जालीघरभित्रको हामीले चाहिँ 3वटा जालीघरभित्रको चाहिँ यो चाहिँ बर्ड सर्टिफाई हुनुपर्छ। र त्यसपछि तपाईँको PCR टेस्टको रिपोर्ट पनि हुनुपर्दछ। हामीले चाहिँ त्यही भएर यो नर्सरीबाट चाहिँ अनि 3 पाते कलमीसम्म चाहिँ बिरुवा तपाईँको ग्राफ्टिङ गरेको हुनुपऱ्यो। 1300 मिटरभन्दा हाइट माथि हुनुपऱ्यो। लगभग यहाँको चाहिँ तपाईँको 1750-60सम्म चाहिँ हाइट रहेको छ। र अर्को कुरा चाहिँ हामीले अर्को ध्यान दिनुपर्ने के पनि रहेको छ कि यो हेर्दाखेरि यहाँ चाहिँ तपाईँको कसै कसैमा चाहिँ यो 3 पातेको चाहिँ देखिन्छ होइन। यो 3 पाते पनि हामीले चाहिँ हटाउनु पर्ने हुन्छ। जस्तो यो छ तपाईँको चाहिँ यहाँ 3 पाते चाहिँ आउँछ यो ग्राफ्टिङ गरेको भागनिरबाट होइन। यस्तो हुन्छ, यो एकदम तिखो पनि हुन्छ, काँडाहरू पनि धेरै हुन्छन्। यसलाई पनि हामीले यसरी तपाईँको फाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो बारेमा पनि तपाईँहरूले चाहिँ जानकारी पाउनुपर्ने, दिइराख्नुपर्ने हुन्छ। अच्छा, यहाँ यो चाहिँ हाम्रो 1 वर्षको लगभग 1-1.5 वर्षको चाहिँ बेर्ना हो। यो चाहिँ कलमी गरेको, यो चाहिँ तलको भाग जो छ यो कलमी गरेको जो गाँसिएको भाग छ, योभन्दा तलको भाग चाहिँ हाम्रो रुट स्टक हो, यो माथिको भाग चाहिँ साइन हो होइन। यहाँ चाहिँ तपाईँको बाँधिरहेको देखिराख्नु भएको होला होइन। यो चाहिँ कलमी गरेको भाग हो। यहाँदेखि चाहिँ यस्तो यो मुनाहरू तलपट्टि चाहिँ मुनाहरू धेरै आउँछन्। यो भनेको चाहिँ 3 पाते सुन्तला हो होइन। यो जङ्गली जातको सुन्तला हो। यो चाहिँ तपाईँको धेरै रोगहरू चाहिँ सहन सक्ने क्षमता हुन्छ, जरा कुहिने रोगहरू भयो, त्यसपछि तपाईँको चाहिँ अरू अन्य रोगहरू पनि किराहरू चाहिँ सहन सक्छ यसले। त्यही भएर चाहिँ हामीले यो जो हुन्छ यिनीहरूलाई चाहिँ हटाउनुपर्छ। यदि यो चाहिँ नहटायौँ भने यो माथिको भाग चाहिँ बढ्दैन होइन। र यसले चाहिँ खाना खान्छ, यो चाहिँ बढ्छ। त्यसपछि चाहिँ हामीले अब सुन्तलामा चाहिँ तपाईँको 3 पाते सुन्तला चाहिँ फल्छ, सुन्तला फल्न छोडेर। त्यो कुरा पनि थाहा पाइराख्नुपर्छ। यो चाहिँ पछि तपाईँले अब लगाउनु भयो भने लगाएको लगभग तपाईँको होइन असोज मङ्सिरतिर चाहिँ यसलाई हल्का ब्लेडले अथवा यसलाई चाहिँ उसरी पनि तपाईँले खोलेर प्लास्टिकलाई चाहिँ निकाल्नुपर्ने हुन्छ होइन। अनि यो आएको मुनाहरू जति पनि हुन्छन्, यहाँबाट धेरै मुनाहरू आउँछन्, त्यो चाहिँ हामीले पटक पटकमा चाहिँ निकालिराख्नुपर्ने हुन्छ। नर्सरीमै आएको छन्, हामीले लगाउँदाखेरि पनि त्यहाँ छान्ने ठाउँमा पनि आउँछन्। यो चाहिँ यसरी चाहिँ हटाउनु होला होइन। र यो सब वर्षमा यो भाग चाहिँ जो छ होइन, यो भाग चाहिँ अब बिरुवा हामीले निकाल्छौँ होइन। यो पनि जो कलमी नै हाम्रो 2 वर्षको बिरुवा हो, यो पनि यहाँनिर कलमी गरेको भाग हो। यो त प्लास्टिक निकालिसक्यौँ हामीले, तर यो छोप्दाखेरि पनि यो भागमा चाहिँ होइन नहुने गरी चाहिँ हामीले छोप्नुपर्छ। यो चाहिँ लगभग 2-3-4 सेन्टिमिटर तलैसम्म यहाँसम्म चाहिँ छोप्नुपर्छ। सकभरसम्म चाहिँ अर्को के भन्छन् कि जस्तो पुरानो माटो लागेको ठाउँ हुन्छ नि त भाग होइन, त्यो भागसम्म पनि छोप्नुपर्छ भन्छन्।
त्यही भएर चाहिँ तपाईँहरूले जस्तो यहाँसम्म माटो छ यसको भने यो भागसम्म चाहिँ छोप्नु होला। तर यो पुरै यहाँ जो कलमी भरेको भाग छ त्यो भाग छोप्दाखेरि यहाँबाट चाहिँ चोटपटक लागेको, चोट लागेको भाग हुन्छ। यहाँ चाहिँ रोग किराको सङ्क्रमण बढी भई बोट बेन्ना चाहिँ मर्न सक्ने सम्भावना बढी हुन्छ होइन। त्यो कुराहरू चाहिँ विचार गर्नु होला। यदि धेरै ठुलो बिरुवा छ भने लगाउँदाखेरि यताउताबाट चाहिँ तपाईँहरूले लट्ठी अथवा केही गाडेर त्यसलाई चाहिँ ठाङ्ग्रा पनि दिन सक्नुहुन्छ। त्यो कुराहरू हो। यसरी चाहिँ उहाँ चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ। यहाँ नर्सरीको धनी चाहिँ उहाँ नै हो। उहाँबाट पनि केही कुराहरू यो सम्बन्धी चाहिँ हामी लिन सक्छौँ। यसो केही कुराहरू बताइदिएर।
अब यो ट्राइफ्लेटमा कलम गरेको बिरुवा हो। यो हाम्रो नर्सरी भने समुद्र सतहदेखि झन्डै 1800 17, 1750, 1800 मिटर हाइटमा छ। र बिरुवा लिँदा PCR गरेको बिरुवा हो, स्वस्थ बिरुवा छ। र यो लगाउँदाखेरि ध्यान दिनुपर्ने सरले भनिसक्नुभयो, यो जति यहाँ माटोमा छ बिरुवा त्यसै अनुसार चाहिँ माटोमा लगाउने हो। र लगाउँदाखेरि 4 इन्ची जति खाडल पुर्दाखेरि 4 इन्ची जति माटो उठाएर वर्षाको समयमा माटो बसेर ठ्याक्क लेभलमा आउने हिसाबले चाहिँ बिरुवा लगाउनु होला। र एकपटक यो बिरुवा लगाएर धेरै मर्ने सम्भावना भनेको के छ भने धेरै सबलले लगाउँछन् कि सर, त्यो खाडल गाडा जो हुन्छ नि त्यसै घाउमा तिनीहरू छिराइदिन्छन्। तर त्यसरी कहिले पनि नलगाउनु होला। मजासँग कोदालोले होइन जरा फिजाएर मजाले माटो पुरिने गरेर त्यो लगाउनु होला। र एकपटक चाहिँ सिँचाइ त्यो आकाशको भरमा नपरेर मजासँग सिँचाइ गरिदिनु होला। त्यसपछि बर्खाभरि सिँचाइ नगरिदिनु फरक पर्दैन र असोज कार्तिकतिर ख्याल गर्नु होला।